नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल र साथसाथै युट्युब च्यानल भविष्य दर्पणमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, भविष्य दर्पणमा विभिन्न ज्योतिषीय महत्त्वपूर्ण जानकारी र वास्तुको जानकारी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि भविष्य दर्पण यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्दा छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला, किनकि हाम्रा जति पनि महत्त्वपूर्ण भिडियोहरू छ तपाईको डिभाइसमा नोटिफिकेसनको रूपमा तपाईहरूलाई प्राप्त होस्। त्यसको निमित्त दर्शक महानुभावहरू आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा पूर्व यो कार्यक्रम रहेको छ बार सम्बन्धी। जस्तो सोमबार जन्मने व्यक्तिहरूको के फल हुने गर्दछ अथवा सोमबार जन्मने जातकहरूको लागि कस्तो रहने गर्दछ, कुन देवताको उपासना गर्दा राम्रो हुन्छ र के के कर्म गर्दा राम्रो हुन्छ, यावत कुराहरूको संक्षिप्तमा तपाईहरूको साथमा जानकारी दिइराखेको छु। त्यस्तै प्रकारले विभिन्न बारहरूको बारेमा पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि अन्य बारहरूको लागि पनि यसैभित्र ज्योतिष कार्यक्रमभित्रै भविष्य दर्पणभित्रै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र आउनुहोस्, आज बिहिबारको बारेमा म तपाईहरूको समक्ष जानकारी दिन गइराखेको छु। बिहिबार जन्म लिने जातक अनि जसको जन्मबार बिहिबार हुन्छ, जसलाई गुरुबार पनि भन्ने गरिन्छ। यदि तपाईको जन्म बिहिबार भएको छ भने तपाईले के गर्नुपर्दछ, कुन देवताको उपासना गर्नुपर्दछ अथवा बिहिबार जन्म लिने जातकहरूको लागि शास्त्रमा सूत्रमा के लेखिएको छ, ती सबै कुराहरू तपाईहरूको समक्ष म विस्तृत तरिकाले जानकारी दिन गइराखेको छु। आउनुहोस् दर्शक महानुभावहरू, सर्वप्रथम म बताउँदछु कि जुन सूत्र तपाईहरूको अगाडि मैले बताइराखेको छु, यो सूत्र केवल जातकाभरणमबाट लिइएको हो। जातकाभरणम नामक ग्रन्थबाट, जो ज्योतिषको प्राचीन ग्रन्थहरू छ, त्यसमा नक्षत्रको फलको बारेमा बताएको छ, राशिको फलको बारेमा बताएको छ, तत्पश्चात तिथिको बारेमा बताएको छ, संवत्सरको बारेमा बताएको छ, यावत संवत्सर इत्यादिहरूको बारेमा सूत्रद्वारा बताइएको छ। त्यही मध्येमा मैले बारहरूबाट लिएको छु कि कुन बार जन्मिने जातकको लागि त्यो जातकाभरणमा कसरी वर्णन गरेको छ। दर्शक महानुभावहरू आउनुहोस्, सर्वप्रथम बिहिबार जसको जन्म छ उहाँहरूको लागि म बताउने क्रममा रहेको छु। यदि तपाईको जन्म बिहिबार रहेको छ भने यो भिडियो तपाईको लागि इम्पोर्टेन्ट रहने गर्दछ र तपाईले जान्न सक्नुहुन्छ कि त्यो शास्त्रमा जातकाभरणम नामक शास्त्रमा कसरी वर्णन गरेको छ त। आउनुहोस् प्रारम्भ गर्दछु। शास्त्रमा सूत्र लेखिएको छ, विद्वान धनी सर्वगुणोपपन्नो मनोरमक्षापतिलब्धकाम आचार्यवर्य सजनः प्रिय स्यात् बारे गुरुर्यस्य नरस्य जन्म। आउनुहोस्, यस सूत्रको पनि व्याख्या साथमा म जोड्ने क्रममा रहेको छु। विद्वान धनी, सर्वप्रथम शास्त्रको पहिलो अक्षर यानि पहिलो शब्द रहेको छ विद्वान। जसको बिहिबार जन्म हुन्छ यस्ता जातक विद्वान हुने गर्दछन्। यानि विद्वानको अर्थ हुन्छ सबै प्रकारको शास्त्रको जानकारी प्राप्त गर्ने र सम्पूर्ण ज्ञानको जानकारी प्राप्त गर्ने जातक रहने गर्दछ। यानि विद्वानको अर्थ हुन्छ सबै प्रकारले विद्वान हुनु, यानि समग्रमा थोरै नलेज सबैतिर चारैतिर राख्ने यस्ता जातक हुने गर्दछ। धनी हुने गर्दछ, यानि द्रव्य लक्ष्मी साथमा रहने गर्दछन्। यदि तपाईको पनि जन्म बिहिबारको छ भने यस्ता जातकलाई विशेष गरी गुरु बृहस्पतिको कृपा हुने गर्दछ। सर्वगुणोपपन्नो, सबै गुणले सम्पन्न हुन्छ, यानि सबै प्रकारको गुण त्यो जातक माथि रहने गर्दछ, यानि त्यो जातक भित्र रहने गर्दछ, हरेक प्रकारका गुण हुने गर्दछन्। विशेष गरी यस्ता जातक जसको बिहिबार जन्म हुन्छ, यस्ता जातक परोपकारी हुने गर्दछन्, विद्वान हुने गर्दछन्, धैर्यताको साथ कर्मलाई समापन गर्ने हुने छन्।
यानि कुनै पनि कर्म सुरुवात गरेदेखि त्यो कर्मको अन्तसम्म बिल्कुल लगनको साथ, मेहनतको साथ समापन पनि गर्ने गर्दछन्। यस्ता जातकहरू अनेक प्रकारले ट्यालेन्ट पनि हुने गर्दछन्। यस्ता जातकभित्र अनेक प्रकारको शक्ति पनि हुने गर्दछ, अनेक प्रकारका धेरै दैवीय शक्ति पनि हुने गर्दछ जसको बृहस्पतिबारको जन्म हुने गर्दछ। यस्ता जातकहरू धेरै प्रकारको कुनै घटना आउनुभन्दा पहिला त्यसलाई भाप्न सक्ने सक्षम पनि यस्ता जातकहरूमा पाइन्छ। मनोरमा अनि मनमा रमन गर्ने यस्ता जातकहरू विशेष गरी साङ्गीतिक प्रिय हुने गर्दछन्। यस्ता जातकहरूलाई पढ्न, किताब पढ्न, जहाँ काल्पनिक किताबहरू हुन्छ, उपन्यास इत्यादिहरू हुन्छ, कवि कविताहरू हुन्छन्, यस्ता चिजमा धेरै रुचि हुने गर्दछ। विशेष गरी यस्ता जातकहरू विभिन्न भूमिका मालिक पनि हुने गर्दछन्। यस्ता जातकहरूलाई भूमि लाभ पनि हुने गर्दछ। यस्ता जातकहरू राजाको सान्निध्यतामा बसेर, विशेष राजाको सान्निध्यतामा रहेर कर्महरू गर्ने हुन्छन् भनेर शास्त्रले बताएको छ। राजाको नजदिक भएर कर्महरू गर्ने, राजकीय कर्महरू गर्ने यस्ता जातक विशेष प्रकारले रहने गर्दछन्। र अर्को कुरा आचार्य वरेस्य जनः प्रिय स्यात्। आचार्य यानि आफूभन्दा ठुला व्यक्तिहरूको सदैव सान्निध्यतामा रहने, आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मानलाई बिल्कुल सही तरिकाले मान सम्मान पनि गर्ने र तिनी आफूभन्दा ठुला व्यक्तिहरूको आचार्यहरूको पनि आशीर्वाद प्राप्त गर्ने यस्ता जातक हुने गर्दछन्। बारे गुरुर्यस्य नरस्य जन्म, जसको बिहिबार यानि गुरुबारको जन्म हुन्छ, यस्ता जातक विशेष गरी परोपकारी पनि हुने गर्दछन्। मैले जोडेको छु परोपकारीका साथसाथ यस्ता व्यक्ति दयावान हुने गर्दछन्। विशेष गरी हृदयमा दया भाव बनिरहने गर्दछ। यस्ता जातकले समग्रमा सबैलाई समदर्शी भावले पनि देख्ने गर्दछन्। यस्ता जातकहरूमा विशेष प्रकारको गुण हुने गर्दछ। यस्ता जातकहरू जसको हात थाम्छन् त्यसलाई अन्तिमसम्म साथ दिने पनि गर्दछन्, चाहे त्यो साथीभाइको लागि होस्, चाहे अन्य कसैको लागि पनि होस्। यदि वचनले बोलेको छ भने अन्तिमसम्म त्यसलाई पुरा गर्नमा पुरा आफ्नो मेहनत समर्पित गर्ने जातक हुने गर्दछन् जसको बिहिबारको जन्म भएको छ। दर्शक महानुभावहरू, जातकाभरणमबाट मैले तपाईँलाई जोडिराखेको छु र साथसाथै यसको अरू पनि रहेको छ। अब आउनुहोस्, कुन देवताको उपासना गर्नाले बिहिबारवाला जातकको लागि विशेष फाइदा दिन्छ त्यसलाई म जोड्ने क्रममा छु। यदि तपाईँको बिहिबारको जन्म भएको छ भने तपाईँ बृहस्पति ग्रहको प्रभावमा जन्मिनु भएको छ। बृहस्पति ग्रहको अहोरात्रभित्र जन्मिनु भएको हुनाले त्यो दिन त्यो ग्रहको विशेष प्रभाव तपाईँको जीवनमा पर्ने गर्दछ। र साथमा जसको बिहिबार जन्म भएको छ उहाँहरूले त एउटा कुरालाई विशेष ध्यान दिनु गर्नुपर्दछ, आफ्नो जन्मबारमा ननभेज इत्यादिहरू नखाने, यानि अशुद्धि भोजन इत्यादिहरू नगर्ने, सात्विक भोजन गर्नुपर्दछ। किनभने बिहिबार यानि तपाईँको जन्म भएको बार तपाईँको लागि बहुत इम्पोर्टेन्ट हो, सामान्य होइन। तपाईँले जन्म लिनुभएको बार तपाईँको जीवनमा ठुलो रोल खेल्ने गर्दछ। त्यो बारले त्यसलाई सम्झिनु, त्यसलाई बुझ्नु आवश्यक छ। तिथि पनि तपाईँको त्यही प्रकारले रहेको छ, तर विशेष गरी बार रहेको हुनाले तपाईँले आफ्नो जन्मबारमा लसुन, प्याज, माछा मासु इत्यादिहरू नखानु होला, बिल्कुल शुद्ध आहार गर्नुहोला। प्रातःकाल स्नान इत्यादि गरे पश्चात कुन देवताको उपासना गर्नाले तपाईँलाई राम्रो हुन्छ त्यसलाई म जोड्ने क्रममा रहेको छु। बिहिबार तपाईँको जन्म छ भने सर्वप्रथम बिहिबार भनेको गुरु बृहस्पति बृहस्पतिलाई समर्पित रहेको बार, स्वयं बृहस्पतिको बार भएको हुनाले बिहिबार जन्मने जातक भगवान श्री विष्णुको आराधना गर्नुपर्दछ। किनभने गुरु भनेको सबभन्दा ठुलो, गुरु भनेको महान हो। गुकार अन्धकार साथ रुकारस्तदुच्यते, यानि अन्धकारलाई नाश गर्न सक्ने गुरु बृहस्पतिसित रहेको छ। गुरु बृहस्पतिसित सम्पूर्ण देवताहरूलाई, सम्पूर्ण ग्रहहरूलाई, सबैलाई शिक्षा दिने गुरु रहनु भएको छ, सम्पूर्ण ग्रहहरूलाई पनि एनर्जी दिने गुरु रहेका छन्। तसर्थ बृहस्पतिबारको दिन भगवान श्री विष्णुको आराधना गर्नुहोस्, तपाईको जीवन मङ्गलमय बन्नेछ। बिहिबारको दिन शालिग्रामको सेवा गर्नु। बिहिबारको दिन शालिग्राम भगवानलाई तुलसी अर्पण गर्नाले, भगवानको मन्दिर यानि विष्णुको मन्दिरमा गएर विष्णुको चरणमा तुलसी अर्पण गर्नाले, आफ्नै घरमा जहाँ भए पनि भगवान श्री नारायणलाई सम्झेर तुलसी अर्पण गर्नाले तपाईको जीवनमा विशेष कृपा हुने गर्दछ। दर्शक महानुभावहरू, तसर्थ बिहिबारको दिन जन्म लिने जातकले भगवान श्री विष्णुको आराधना गर्नु उत्तम मानिन्छ। र साथसाथै अर्को पनि रहेको छ, जसको बिहिबारको जन्म भएको छ उहाँहरूले आफ्नो गुरुप्रति सदैव समर्पित भावले रहनु पर्दछ। गुरु निन्दा तपाईको जीवनमा ठूलो सङ्कट लिएर आउने गर्दछ, किनभने बृहस्पतिबारको दिन तपाई जन्मनु भएको छ, गुरुको होरामा जन्मिनु भएको छ, गुरुको अहोरात्रभित्र तपाईको जन्म भएको कारण यदि तपाईले भुलेर पनि यदि आफ्नो गुरुको सम्मान गर्नु भएन, गुरुको अपमान गर्नुभयो, गुरुको तिरस्कार गर्नुभयो, गुरुप्रति सद्भावना राख्नु भएन, गुरुप्रति समर्पित भएन, गुरुले दिएको मन्त्रको जाप गर्नु भएन भने तपाईको जीवनमा तपाईले आफ्नै खुट्टामा बन्चरो हाने जस्तै फल प्राप्त गर्नुहुन्छ। किनभने बृहस्पतिबार जन्म लिने जातक सामान्य बारमा तपाईको जन्म भएको होइन, यसलाई बुझ्नु आवश्यक छ। बिहिबारको जन्म तपाईको भएको छ भने तपाईको जीवनमा गुरु बृहस्पति कतिको महत्त्वपूर्ण छ, किनभने तपाई त्यही पर्टिकुलर बारमा तपाई जन्मिनु भएको छ, त्यही बारमा जन्मिनु भएको छ जुन बार तपाईको जीवनमा पूर्व पूर्व जन्म जन्मान्तरदेखिबाट जुडेको बार भएको हुनाले तपाई निश्चित बारमा जन्मिनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, कुनै न कुनै बार 7 बारभित्र कोही न कोही जन्मिन्छ, तर त्यो बार त्यसको जीवनमा बहुत ठुलो रोल निभाउने गर्दछ। किन तपाई त्यही बार जन्मिनुभयो, यसको पछाडिको प्रश्नमा जानुहोस्। तपाईको जन्म जन्मान्तरमा तपाईको पूर्व पूर्वकालमा तपाईले त्यही बारसित तपाईको सम्बन्ध भएको हुनाले तपाई त्यही बारमा जन्मिनु भएको, चाहे त्यो मङ्गलबार होस्, सोमबार होस्, आइतबार होस्, सबैसित कसै न कसैको केही न केही जोडेको जरुर छ, त्यसलाई बुझ्नु आवश्यक छ। तसर्थ दर्शक महानुभावहरू, यदि बिहिबार तपाईको जन्म भएको छ भने तपाईले आफ्नो गुरुको विशेष सम्मान गर्नुपर्दछ, गुरु पूजन गर्नुपर्दछ, सदैव गुरुप्रति सद्भावना राख्नुपर्दछ, गुरु मन्त्रको जाप गर्नुपर्छ। तपाईको जीवनमा अमूल्य परिवर्तन आउन सक्छ दर्शक महानुभावहरू, किनभने गुरु कृपा ही सर्वकृपा प्रदानम, यानि गुरु कृपाले सब प्रकारको कृपा तपाईलाई वर्षाउनेछ। तसर्थ बृहस्पति ग्रहको प्रसन्नताको लागि आफ्नो गुरुलाई यदि गुरु बनाउनु भएको छैन भने गुरु बनाउनुस्, जीवनमा गुरु बनाउनुस्, तपाईलाई ठुलो सफलता प्राप्त हुन्छ। यदि गुरु बनाउनु भएको छ भने महिना, डेढ महिना, 2 महिनामा आफ्नो गुरुलाई सम्मान गर्नुस्, प्रणाम गर्नुस्, नमस्कार गर्नुस्, हातमा फुल दिनुस्, तपाईको जीवनमा अमूल्य परिवर्तन हुन्छ। विशेष गरी पहेँलो फुल गुरुलाई अर्पण गर्नुपर्दछ। पहेँलो फुलको कारक गुरु हो, पहेँलो फलको कारक गुरु हो, पहेँलो पदार्थको कारक गुरु हो, ज्ञानको कारक गुरु हो, ब्राह्मणको कारक गुरु हो, साधुको कारक गुरु हो, सन्तको कारक गुरु हो, तीर्थको कारक गुरु हो। सम्पूर्ण तीर्थहरूको कारक गुरु भएको हुनाले गुरुलाई यदि सम्मान गर्यो, गुरुप्रति सद्भावना राख्यो, गुरुको आशीर्वाद प्राप्त गर्यो भने सम्झिनुहोस् तीर्थको आशीर्वाद तपाईले प्राप्त गर्नुभयो, सम्पूर्ण तीर्थको परिक्रमा गरेको पुण्य तपाईले प्राप्त गर्नुभयो आफ्नो गुरुप्रति नमस्कार प्रणाम गर्नाले। प्रणामो दुःख शमनम, यानि प्रणाम गर्नाले सम्पूर्ण दुःख शमन हुन्छ, नाश हुन्छ। तसर्थ बिहिबार जन्म लिने जातकलाई विशेष रहेको छ।
र यसलाई पनि मैले जोडेँ दर्शक महानुभावहरू, यदि तपाईको बिहिबारको जन्म छ भने तपाईले केसरको प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरी तपाईको जन्म बिहिबारको भएको छ भने हजुरले प्रत्येक बिहिबारको दिन केसरको तिलक लगाउनाले तपाईको जीवन अमूल्य परिवर्तन हुन सक्छ। चाहे त्यो बृहस्पतिको अशुभ प्रभावमा तपाई रहनु भएको छ जन्मकुण्डली अनुसार, अथवा तपाईको जन्मकुण्डली अनुसार कुनै अशुभ ग्रहको प्रभाव तपाईमाथि चलिराखेको छ भने तपाईले बारको सहायता लिएर, बारको ग्रहको सहायता लिएर तपाईले ठुल्ठुला ग्रहहरूको पीडाहरूलाई शमन गर्न सक्नुहुन्छ। त्यसको निमित्त प्रत्येक बिहिबारको दिन प्रातःकाल स्नान इत्यादि गरे पश्चात, भगवान नारायणको पूजन गरे पश्चात केसरको तिलक लगाउनु होला। चाँदीको कुनै पनि पात्रमा केसर राख्नु पर्दछ र त्यसलाई पानीले घोलेर त्यो पहेँलो पदार्थ निस्किन्छ, त्यसद्वारा आफ्नो भ्रिकुटी यो यहाँ बीच भागमा, दुई नेत्रको बीच भागमा तिलक लगाउनु होला। तत्पश्चात त्यस तिलकलाई आफ्नो थोरै नाभिको छेउमा लगाउनु होला, तत्पश्चात हृदयमा लगाउनु होला र यस्तो गर्नाले तपाईको जीवनमा अमूल्य परिवर्तन ल्याउँछ। किनभने बृहस्पति तपाईको लागि अझ ऊर्जावान बनेर जान्छ केसरको प्रयोग गर्नाले। त्यसले तपाईको शरीरमा सकारात्मक एनर्जीलाई बढाउँछ, तपाईभित्र अलौकिक शक्तिहरूलाई डेभलप गर्छ, तपाईको ज्ञानमा वृद्धि गर्छ, यी सबै चिजमा गर्छ। जो विद्यार्थी यदि बृहस्पतिबारको दिन जन्म भएको छ भने तिनीहरूलाई विशेष केसरको तिलक लगाउनु पर्दछ, या कुनै पनि विद्यार्थीलाई पनि विशेष प्रकारले केसरकै तिलक लगाउनु पर्दछ, किनभने ज्ञानमा वृद्धि गराउनु छ भने, किन बृहस्पति ज्ञानको कारक भएको हुनाले दर्शक महानुभावहरू, त्यही भएर केसरको तिलक लगाउनु आवश्यक रहेको छ। र बिहिबारको दिन सक्नुहुन्छ भने बिहिबारको दिन कदली वृक्षको पूजन गर्नुहोला। केराको वृक्षको पूजन गर्नाले पनि तपाईको जीवनमा अमूल्य परिवर्तन हुन्छ। केराको वृक्षको पूजनमा बेसारको चन्दन, बेसारलाई चन्दन बनाएर प्रयोग गर्नुभयो भने राम्रो हुने गर्दछ। र अक्षता पनि बेसारकै अक्षता बनाएर बेसारमा चामल मिसाएर त्यसलाई चाहिँ अक्षताको रूपमा पूजन गर्नुभयो भने पनि तपाईको जीवनमा राम्रो हुन्छ। र अर्को कुरा, बिहिबारको दिन पहेँलो बेसार अथवा पहेँलो प्रकारको कुनै पनि चिज लिनुहोला, जस्तै बेसार भयो, केरा भयो इत्यादिहरू धर्मशालामा अथवा धर्मशाला या मन्दिरमा लगेर तपाईले दिन सक्नुहुन्छ। यस्तो गर्नुभयो भने पनि तपाईलाई राम्रो हुने गर्दछ। यो त बिहिबार जसको जन्म भएको छ उहाँहरूको लागि मैले जोडिराखेको छु दर्शक महानुभावहरू। यदि तपाईको बिहिबारको जन्म भएको छ भने तपाईले यस्तो प्रकारले यस्तो चिज अपनाएर, यानि जुन कुरा मैले तपाईलाई बताएको छु त्यो कुरालाई अपनाउनु भयो भने जीवनमा आएका प्रत्येक समस्याहरूलाई तपाईले महसुस गर्न सक्नुहुन्छ कि त्यो समस्या प्रयोग गरे बापत आए दिन शुभ भइराखेको छ। केसर भनेको कस्तो चिज हो भने केसर भनेको आकर्षणलाई बढाउँछ। केसरले दर्शक महानुभावहरू, केसरले आकर्षण बढाउँछ। तपाईले बोलेको कुराहरूलाई अर्काले सुन्छ राम्ररी, तपाईले दिएको वक्तव्य अरूले सुन्छ राम्ररी, यानि तपाईको बोलेको कुराहरू वेटमा रहने गर्दछ। तसर्थ केसरको प्रयोग गर्नाले मान, सम्मान, यश, कृति पनि बढेर जान्छ भनेर शास्त्रमा बताएको हुनाले केसर सर्वोत्तम रहेको छ। भगवान श्रीकृष्णले पनि केसरकै तिलक धारण गर्नुहुन्थ्यो र जसको कारण सम्पूर्ण भारतवर्षमा, सम्पूर्ण महाभारत जस्तो युद्धमा पनि भगवानको ज्ञान सबैले धारण गरे। भगवानमा अलौकिक आकर्षण किन थियो भने भगवान श्रीकृष्णले पनि कस्तुरी तिलकम यानि कस्तुरीको तिलकमा केसर मिश्रित गरेर लगाउनुहुन्थ्यो। पहेँलो तिलक भगवान श्रीकृष्णको तपाईले देख्न सक्नुहुन्छ, ललाटमा पहेँलो तिलक हुन्छ। त्यो पहेँलो तिलक केसर निर्मित तिलक भएको हुनाले भगवान श्रीकृष्णको जस्तो यश कीर्ति मान सम्मान पनि तपाईको जीवनमा बढ्छ। तपाईले केसरको प्रयोग गर्नुभयो भने, केसरलाई तिलकको रूपमा प्रयोग गर्नुभयो भने तपाईको जीवन मंगलमय बन्थ्यो। दर्शक महानुभावहरू, यो थियो बिहिबार जन्म जसको रहेको छ उहाँहरूको लागि मैले बताएको छु। यदि तपाईको पनि जन्म बिहिबार भएको छ भने यो कुरालाई फलो गर्नुहोस्, आफै परिवर्तन महसुस गर्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, भविष्य दर्पणमा विभिन्न जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको निमित्त भविष्य च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। र सब्सक्राइब पनि विशेष महत्त्व रहेको छ, किनभने सब्सक्राइब गरे पश्चात नै तपाईको मोबाइल अथवा डिभाइसमा नोटिफिकेसनको रूपमा तपाईको लागि भिडियो आउने गर्दछ। यानि जसरी अपलोड हुन्छ त्यही अपलोड हुने बित्तिकै तपाईको नोटिफिकेसनको रूपमा डिभाइसमा आइहाल्छ र तपाईले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यो थियो बिहिबारको लागि दर्शक महानुभावहरू। र तपाईको जीवन राम्रो होस्, मंगलमय बनोस् र गुरु कृपा पनि तपाईलाई प्राप्त होस्, यही कामनाको साथ अहिलेको यो सानो भिडियोबाट बिदा लिन्छु। नमस्ते।